आदरणीय दर्शकवृन्द, थोरै हुनुभयो भने मैले दर्शक भनेर किन सम्बोधन गरेँ भने मलाई यो स्थिति सानो लागेको छैन। महाभारतको उपमा दिँदै म भन्छु, महाभारतमा कृष्णलाई सहयोग माग्न जाँदा दुर्योधन र अर्जुनले कृष्ण मात्रै भए पुग्छ, दुर्योधनले कति अक्षौहिणी सेना चाहिएको छ मलाई लिएर गएको जस्तै मलाई त्यो कतारको अक्षौहिणी सेनाभन्दा अमेरिकाको यो कृष्ण जस्तो दर्शक नै मलाई पर्याप्त छ। किनभने मेरो बौद्धिकता पोख्ने ठाउँ यो प्राज्ञिक दर्शकको अगाडि अलिकति पोख्न पाउँदा मलाई पनि गर्व हुन्छ। त्यसैले मलाई नेपालबाट अमेरिकासम्म बोलाएर सम्मान गरिदिनु हुने क्यालिफोर्निया निवासी मेरो मित्र अनिल पाण्डेज्यू, त्यहाँबाट यता बोलाएर मलाई यहाँसम्म ल्याइदिनु हुने मित्रद्वय वरिष्ठ निर्देशक नारायण पुरीज्यू र मित्र सहयात्री मित्र हुनुहुन्छ दीपक घुमागाईज्यू, र यहाँ ल्याएर यो सभामा मलाई समावेश गरी यहाँहरूसँग प्रत्यक्ष गराउने कमलजी लगायत उहाँको सम्पूर्ण टिम र मेरो आदरणीय, म 2036 सालमा विद्यार्थी हुँदा मैले सडक कविता क्रान्ति पञ्चायतको विरोधमा यो 5जनाको बिचमा पञ्चायती नाम राखे, मुठीभर व्यक्तिले शासन चलाए, शोषक राणाले त दरबार बनाए, उदारवादी पञ्चले त्यो पनि जलाए भन्दाखेरि ए शैलेन्द्रले भनेको कविता हो भनेर साक्षी बस्दिने मेरो आदरणीय दाई शैलेश आचार्यज्यू, नारा लेखेर पनि मैले कवि भन्न सिकेको हो त्यो बेलामा।
नजिक गएँ।
र मैले यहाँहरू समक्ष आफ्नो हास्य व्यङ्ग्य सुनाउनु पर्ने कर्तव्य छ। मेरो हास्य व्यङ्ग्य म जोकर जस्तो देखिनँ, अरू हास्य कलाकारभन्दा म अलिक फरक छु। मेरो शब्दसँग छ हास्य व्यङ्ग्य। शब्दमा गर्दै जाँदाखेरि मैले बायस भएर कहिले पनि लेखेको छैन। भन्दै जाँदा सत्तामा जो पदार्पण हुन्छ उहाँहरूलाई पनि पर्न सक्छ र समाजमा पनि विभिन्न वर्गलाई, आफ्नै वर्गलाई कला साहित्यसँग साहित्य सम्पूर्ण क्षेत्रको लागि चुस्स चुस्स भाग पुर्याउने प्रयास गर्छु, हरेक उमेरकोलाई प्रयास गर्छु। सबैभन्दा पहिला म देशको कुरा गर्छु। तपाईँहरू भन्नुहोला देश कस्तो छ? देश जस्ताको तस्तै छ, देश जस्ताको तस्तै छ। हाम्रा छोरछोरी छाना नभएर स्कुलमा पढेका छन्, नेताले 92 लाखको गाडी चढेका छन्। तपाईँहरू खुरु खुरु पठाइरहनु भएको छ, उहाँहरू कुबु कुबु खाइरहनु भएको छ, हामी टुलु टुलु हेरिरहेछौँ। तपाईँहरू खुरु खुरु पठाइरहनु भएको छ, उहाँहरू कुपु कुपु खाइरहनु भएको छ, हामी टुलु टुलु हेरिरहेका छौँ। सत्तामा भागबन्डा छ, ढुकुटीमा ब्रह्मलुट। सत्तामा भागबन्डा छ, ढुकुटीमा ब्रह्मलुट। त्यस्तो हुँदा पनि रेमिट्यान्सले राज्य धान दिनुहुने तपाईँ एनआरएन मित्रहरूलाई नेपाल आमाको तर्फबाट मेरो सेल्युट। अब कति राम्रो देशमा जन्मिएका छौँ हामी, हेर्नुहोस्। नदीको किनारमा सुनको बालुवा थुप्रिने देश, नदीको किनारमा सुनको बालुवा थुप्रिने देश, चराले बिस्ट्याउँदा मन्दिरको गजुरमा पिप्पल उम्रिने देश, चुठेको रक्षानमा गोलभेडा र खुर्सानी फल्ने देश, पानी घट्टमा टर्बाइन जोडिदियो भने धिपिक्क बिजुली बल्ने देश, हिमाल पहाड तराई नदी नाला ताल तलाउ सिँगै राष्ट्र एसी, मानव वातानुकूलित, राष्ट्र वातानुकूलित भएर के गर्नु, नेता जति सबै शिवकुलित। हेर्नुहोस् विधि, हेर्नुहोस्, पहिला पहिला पार्टी पार्टीमा भनाभन, पक्ष विपक्ष दुवै तगडा, पार्टी पार्टीमा भनाभन, पक्ष विपक्ष दुवै तगडा। अहिले साथी साथीमा भनाभन, पार्टीभित्रै झगडा। यस्तो सङ्केत देखिनु भनेको पार्टीमा चिरा पर्नु हो, पार्टीमा चिरा पर्नु भनेको बुद्धिमा किरा पर्नु हो। हेर्नुहोस्, विधि हराएको वैधानिकता र नीति हराएको नैतिकताले धेरै पृष्ठ ओगटेको छ। हामीसँग त त्यस्तो नेता छन् जसको शरीर अजिङ्गरको छ, टाउको भोगटेको छ। आमाको दुध पिएको भए पो आमाको माया लाग्छ, भैँसीको दुध पिएपछि त कुर्सीको माया लाग्दो रहेछ, बारीको काउली खाएको भए पो देशको माया लाग्छ, पारीको काउली खाएपछि पारीकै माया लाग्दो रहेछ।
Wow. Wow.
पहिला पहिला यति चोर थुनामा छन्, यतिलाई पुलिसले कुटे, अहिले यति पुलिस थुनामा छन्, यति धरौटीमा छुटे। यस्तो समाचार सुन्नुपर्दा सबैको चित्त दुख्छ। हामीसँग त त्यस्तो देश छ जहाँ ढाँटेर पनि खान पुग्छ। सदनमा भाषण हुन्छ, शहीदको छोराले पढाइ खर्च पाउने। भोलिपल्ट पत्रिकामा सूचना आउँछ, सरकारले चिन्न नसक्ने भएर साथमा बाउ लिएर आउने, मर्यासहित काँडो ल्याउनु र बिचराले खर्च पाउने। पाइला पाइलामा रक्सी भट्टी छ, दुध डेरी 3 किलोमिटर टाढा पर्छ, किन त्यसो गरे भनेर सरकारलाई सोद्धा सरकार भन्छ बिचरा रक्सी खानेले हिँड्न सक्दैन, दुध खानेले त मर्निङ वाक गर्छ अरे।
एकदम सही, एकदम एकदम।
त्यसैले सडक सडकमा आगजनी छ, व्यापारी भन्दा नेता धनी छ, सहमति र सम्झौता गर्न दिल्ली जान्छ। म त्यस्तो देशको नागरिक जहाँ पुलिसले चोर्छ, अदालतले घुस खान्छ। हेर्नुहोस् कस्तो देशमा जन्मिएछौँ, कस्तो देशमा जन्मिएछौँ, कस्तो पानी पिएछौँ, कस्तो आदत लागेछ। बाउको पैसा लिएर घरको सामान किन्दा पनि कमिसन घिच्न मन लाग्छ, बाउको पैसा लिएर घरको सामान किन्दा नि कमिसन घिच्न मन लाग्छ। कस्तो नेता छानेछौँ, कस्तो चुनाव भएछ, देशको हालत देख्दा यो भोट हाल्ने हातलाई नै सिलौटोमा राखेर लोहोरोले किच्न मन लाग्छ। धुवाँ, धुलो, हिलो, खाल्टो, भ्रष्टाचार र ढिलासुस्तीले देशलाई दुरुस्त नर्क बनाएको छ, देशलाई दुरुस्त नर्क बनाएको छ। हेर्नुहोस् माटोको सुगन्ध, त्यस्तो हुँदा पनि हाम्रो देशमा नाली गनाएको छैन, मात्र नेता गनाएको छ। एका पक्षले भन्छन् देश दुई ढुङ्गा बीचको तरुल हो, अर्कोले एका पक्षले देशलाई दुई ढुङ्गा बीचको तरुल बनाए, अर्को पक्षले देशलाई दुई गुन्डा बीचको तरुनी बनाए। हेर्नुहोस्, स्वरूप र सङ्ख्यालाई ठुलो भन्ने होइन, सोच र सभ्यतालाई ठुलो भन्नुपर्छ। स्वरूप र सङ्ख्यालाई ठुलो भन्ने होइन, सोच र सभ्यतालाई ठुलो भन्नुपर्छ। अब हाम्रो देश दुई ढुङ्गा बीचको तरुल होइन, दुई सर्प बीचको गरुड भन्नुपर्छ, दुई सर्प बीचको गरुड भन्नुपर्छ। अब देशको बारेमा यति नै भनौँ। मेरा आदरणीय व्यक्तित्वहरू उपस्थित भएको हुनाले म एउटा कविता सुनाउँछु, समयको खेल भन्ने। अहिले हाम्रो देशमा धेरैजसो नेताहरू मास्टरको भूमिकाबाट नेतृत्वमा पुग्नु भएको छ, शिक्षकको भूमिकाबाट नेतृत्वमा पुग्नु भएको छ। धेरै योग्य विद्यार्थीहरू बाहिर आइपुग्नु भएको छ। तपाईँहरू सक्कली प्रमाणपत्र जति यता पाल्नु भएको छ, नक्कली प्रमाणपत्र देशमै गनाउन थाल्नु भएको छ। त्यसैले म एउटा कविता भन्छु, समयको खेल। हाम्रो नेता पुष्पकमल दाहाल पनि मास्टर शिक्षकबाटै जानुभएको हो, अरू धेरै नेताहरू हुनुहुन्छ त्यो पदमा पुग्ने। उहाँले विद्यार्थीले के सोचेको छ, विद्यार्थीले उहाँलाई के सोच्नु भएको छ, त्यो दुईटाको बिचको अन्तर्द्वन्द्व सानो टुक्रा छ। गुरुजी, तपाईँले पढाउँदा तपाईँको देश कस्तो छ भन्ने प्रश्नमा मैले पूर्व पश्चिम तन्किएको भूभाग, उत्तर दक्षिण फर्किएको जनवाद र समाजवाद लेखेको थिएँ। त्यो बेला तपाईँले मेरो उत्तर पुस्तिका च्यातिदिनुभयो, कान निमट्नुभयो, बेन्चमा उभ्याउनु भयो, कुखुराको भाले बनाउनु भयो, एक वर्ष फेल गराउनु भयो र पढाउनु भयो सुन्दर शान्त नेपाल मलाई थाहा छ। मेरो उत्तर पुस्तिका च्यातेर एक वर्ष फेल गराएर पढाउनु भयो सुन्दर शान्त नेपाल मलाई थाहा छ। खै त गुरुजी, तपाईँले पढाएको सुन्दर शान्त नेपाल अहिले कहाँ छ? गुरुजी, तपाईँले आविष्कार धेरै घोकाउनु भयो, संस्कार थोरै सिकाउनु भयो। आइन्स्टाइन, न्युटन र डार्विनलाई महान बनाउनु भयो, हामीलाई त्यो किन पढाउनु भएन? ढिकी, घट्ट र स्याखुको आविष्कारक को हो, त्यो कहाँ छ? ढिकी, घट्ट र स्याखुको आविष्कारक को हो, त्यो कहाँ छ? जाबो रुखको स्याउ भुइँमा खस्छ भन्ने कुरो त हाम्रो देशको कागलाई पनि थाहा छ। गुरुजी, तपाईँको आशीर्वाद पनि मिथ्या भयो। तपाईँ भन्नुहुन्थ्यो हामीलाई भविष्यको कर्णधार, हामी बनेका छौँ अहिले विदेशीको कामदार। गुरुजी, विदेशमा बगाएको पसिनामा बास्ना हुँदैन हो, हामीलाई थाहा छ, तर हामीले अमुक राष्ट्रमा गएर अमुक कर्म गरेर अमुक राशिको धन लिएर आएपछि हामी हाम्रो चिल्लो कारले तपाईँको मुखमा हिलो छ्यापेर हिँड्न सक्छौँ। हामी हाम्रो चिल्लो कारले तपाईँको मुखमा हिलो छ्यापेर हिँड्न सक्छौँ। गुरुजी, भोक लागेको भए दो बाटोमा पसल थाप्नुहोस्, हामी डगलसको चौकीदार भए पनि देवकोटाको किताब किन्न सक्छौँ। तपाईँ भन्नुहोला बाबु यो समयको खेल हो, गुरुजी यो समयको खेल। त्यो बेला म फेल, आज तपाईँ फेल, म शिक्षामा फेल, तपाईँ सिद्धान्तमा फेल। अब म अलिकति मेरो व्यावसायिक रोमान्टिक कवितातिर जान्छु। कविता नभनौँ, यसलाई सिर्जना मात्र भनौँ।
गीता सुनाउन चाहन्छु। अन्याय महाभारतदेखि सुरु भएको रहेछ। महाभारतमा कृष्णले 16,000 गोपिनी पाउने, 5 पाण्डवले एउटा द्रौपदीको चित्त बुझाउने, त्यही माथि द्रौपदी बेला बेला कृष्णतिर आँखा लाउने। अर्जुन दिक्क भएर कृष्णलाई भन्नुभएछ, हे प्रभु, हामी यस्तो वीर भएर पनि किन यस्तो बदनामी छौँ? भगवान भन्नुहुन्छ, अहम वस्त्र प्रदानानम द्रौपदीम वस्त्र विहरणम दुशासन खिचतीम वस्त्र पाण्डवम ट्वाल्ल हेरणम। स्वास्नीको धोती तानेर हेरेको बहनलाई वीर भनिँदैन अर्जुन। अर्जुन भन्नुहुन्छ, प्रभु आज प्रभुलाई धेरै प्रश्नहरू सोध्न मन लाग्यो, सोध। त्यसो भए म अलिकति राजनीति सम्बन्धी सोधौँ प्रभु, सोध। बारम्बार कथनम कृष्ण नारी शक्ति महारूप, स्थानीय चुनावमा किन नारी उभय उप? भगवान भन्नुहुन्छ, प्रमुख पदको लागि खुसुक्क द्रव्य धारणम, रूप राम्री उपछानी फस्ल्याङ फुस्लुङ पारणम। अर्जुन प्रश्न गर्नुहुन्छ, लोकतन्त्र भयम ध्वस्त, लोकतन्त्र भयम ध्वस्त मुखमा हिलो छ्यापनम, विश्वमा लज्जितम हामी मतपत्र किम च्यातनम। त भगवान भन्नुहुन्छ, प्रचण्डम गिरिजा शान्ति सम्झौता करणम भयम, राजनेता कथितम जनता पुत्रीद्वारा खतम द्वयम। बाबुरामश्च देउबाश्च पत्नी द्वयम महामुखा, हस्ताक्षरम पतितम बाध्य राष्ट्रिय ढौरी स्वाहा। त्यसपछि भन्नुहुन्छ अर्जुन, अनि प्रभु अलिकति सामाजिक प्रश्न सोधौँ, सोध।
कस्तो राम्रो।
अर्जुन प्रश्न गर्नुहुन्छ, डक्टरम नर्सम श्वेत वस्त्रम धारणम किम कारणम? डक्टरम नर्सम श्वेत वस्त्रम धारणम किम कारणम? हेर्ने इच्छा भए कृष्ण हस्पिटलमा पधारणम। त भगवान भन्नुहुन्छ, डक्टरम नर्सम श्वेत वस्त्रम धारणम एक कारणम, बिरामीको ठेगान हुन्न पहिल्यै बरखी बारणम। अनि अर्जुन अर्को प्रश्न गर्नुहुन्छ
तिमीले बुझिरहेको होइन?
इन्जिनियर सम्बन्धी, जता हेरौँ इन्जिनियरम हृष्टपुष्ट तथैव च, जान्ने इच्छा रह्यो कृष्ण यसको कारण के रहेछ? भगवान भन्नुहुन्छ, इन्जिनियरम भयम नेता नयाँ शक्ति पार्टी खोलनम, सरकारी इन्जिनियर खाली सडक विभाग रोजनम, किम सडक विभाग रोजनम, आफ्नै भविष्य सोचनम, बालुवा अलकत्रा गिट्टी सम्पूर्ण अर्थभोजनम। त भगवान भन्नुहुन्छ, अर्जुन भन्नुहुन्छ, प्रभु कहिले वस्त्र हरण गर्ने कहिले वस्त्र दिने, तर हजुर बाहेक लाज ढाक्ने जगतमा अरू को छ र? भगवान हुनुहुन्छ, होइन अर्जुन, परस्त्री चुम्बनम मन्त्री असारम धान रोपनम, म एउटा कृष्णले पार्थ ककसको लाज छोपनम। अर्जुन प्रश्न गर्नुहुन्छ, प्रभु गायिका नायिका सारा छर्लङ्गै वस्त्र धारणम, कटक्क मन काटिन्छ हे कृष्ण किम कारणम? त भगवान भन्नुहुन्छ, छोटा वस्त्र खुला अङ्ग दृष्टिभङ्ग हो अर्जुन, कलिमा मोक्षको मार्ग एउटै मात्र छ चुम्बन। गोपिनीहरूको अङ्ग देखे पनि म डग्दिन, नेपाली नायिका देख्दा म पनि खप्न सक्दिन। अर्जुन प्रश्न गर्नुहुन्छ, कुन कुन नायिका भेट्नुभयो, को को भएछन् मोहित, जान्ने इच्छा रह्यो कृष्ण के के गरे प्रभुसित? भगवान भन्नुहुन्छ, नसोध अर्जुन, करिश्माले करले तानी, केकीले केही केही गरी, झरनाले झ्याप्प पारी, रेखाले गरी मन परी। अर्जुन पुनः प्रश्न गर्नुहुन्छ, बाँकी स्वागत कस्तो भयो, खाना उत्कृष्ट के थियो, रासलीला मात्र हो कि खासलीला पनि भयो? भगवान भन्नुहुन्छ, नसोध, बिर्सी नसक्नु घटना छ, सम्भवामी जुनी जुनी, 81 बत्ती गच्छन्ति, I don't know के भयो कुनी। म नामक श्वेत डल्लो मांसपिण्ड कोचाइयो, ठुस्सा आउने जल खाइयो, त्यसपछि चाहिँ निधाइयो। नमस्ते दर्शकम वृन्दम इतिम समाप्तिम गीता ज्ञानेन्द्रम प्रचण्डम किम विचलितम द्वयम कुपुत्रम पिता। अब अलिकति आधुनिक पौराणिककालीन र आधुनिकको अलिकति तुलना गर्न चाहन्छु। पहिला पहिलाका महिलाहरू, पहिला शक्ति महिलालाई दिएको थियो, शिक्षा सरस्वतीलाई, शक्ति दुर्गालाई, धनलक्ष्मीलाई। बिचरा महादेवले के लिए? बाघको छाला र सर्पको माला। अब हेर्नुहोस् देउताको श्रीमतीहरूको चर्तीकला। हाम्री श्रीमतीले टाउकोमा जुम्रा पर्दा टिपेर फ्याँकिदिन्छे। महादेवकी श्रीमती पार्वती महादेवको घाँटीमा त्यत्रो गोमन साप बेरिँदा हेऱ्यो भने कति मान्छे। हाम्री श्रीमतीले एक गिलास पिउँदा भन्छे, छेक्न आउँछ नपिउनुहोस् रक्सीले फाइदा गर्दैन। महादेवले विष खाँदा पार्वतीले छेक्न जानुपर्छ कि पर्दैन? पार्वतीले दही दुध खानिदिएकी भए महादेवले विष भाङ धतुरो किन खानु पर्थ्यो? पार्वतीले राम्रो प्रेम गरेकी भए 7 वर्षकी गोमा भाटामा बिहे गर्न किन जानु पर्थ्यो? हेर्नुहोस्, जीवनमा पार्वतीले महादेवलाई माया गरेको एउटै मात्र प्रमाण भेटिन्छ, त्यो चुम्बन गरेको लिपस्टिकको डामलाई तेस्रो नेत्र भनेको हुनुपर्छ। हेर्नुहोस् महादेवको त्याग र तपस्या। मरेकी सतीदेवीलाई काँधमा हालेर संसार भ्रमण गर्नुभयो। 16,000 गोपिनी कहाँ गए? मर्ने बेलामा कृष्णजी एक्लो पर्नुभयो। यसको पनि सोधखोज हुनुपर्छ। त्यसैले अधिकार मात्र भन्न हुँदैन माता, दायित्व पनि बोध हुनुपर्छ। उता हेर्नुहोस् विष्णु, संसारमा सबैभन्दा धनी लक्ष्मीको पतिको गति, लक्ष्मीको त्यो अथाह सम्पत्तिले के गर्यो? 4 आनाको घडेरी नपाएर समुद्रमा गएर सर्पमाथि ओछ्यान लाएर सुत्नु पर्यो। हेर्नुहोस् ब्रह्मा त्यत्रो सृष्टि गर्यो, संसार भर्यो, जब एउटा टोपाज ब्लेड बनाउन नसकेर बिन लादेन जस्तो दाली पारेर बस्नु पर्यो। उता हेर्नुहोस् गणेश, मान्छेको घाँटीमा हात्तीको टाउको जोड्न कतै साइज मिल्छ? कसले जोडेको, कसले देखेको? महादेवले जोडेको भए नामको अगाडि डाक्टर महादेव किन नलेखेको? हेर्नुहोस् कथा त सतीदेवीको बाउको, दक्ष प्रजापतिको घाँटीमा बोकाको टाउको, मान्छेको घाँटीमा बोकाको टाउको कसले जोड्यो? जोड्नेको नन्दी भृङ्गी 64 योगिनी। डाक्टर पाँडेले काटेको टाउको जोड्न नसक्ने, औँला जोड्न नसक्ने देशमा बसेर साँडेले बोकाको टाउको मान्छेको घाँटीमा जोडेको पत्याउने हामी कस्तो, के पत्याउने, कति पत्याउने? अरे खेत जोतेर सीता निस्किन, अरे खेत जोतेर काहीँ मान्छे जन्मिन्छ? पहिलो कुरो राजा जनक हो कि हली, यो कुरो प्रश्न कसले सोध्छ? राजा भाइ राजाले कहीँ खेत जोत्छ? खेत जोतेर हामीले अहिलेसम्म अन्न खान पाएको छैन, मान्छे जन्माउनु के गर्नुपर्छ हामीलाई थाहा छैन। त्यसैले म भन्छु खेत जोतेर त्यति राम्री सुन्दरी पाइने भए गरा गरामा विश्व सुन्दरी पाइन्थ्यो, ऐश्वर्या राय किन चाहिन्थ्यो? अमिताभ बच्चन बिहान हलो भिरेर मेलामा जान्थ्यो, बेलुका बुहारी लिएर फर्किन्थ्यो। अब आयो सिनेमाको कुरो। यहाँ सिनेमाको कुरो आउने बित्तिकै आदरणीय दाजु निर्देशक शैलेश आचार्य र नारायण पुरीजीले जिम्मा लिनुपर्ने हुन्छ। अब आयो सिनेमाको कुरो। मेरो अर्थमा मान्छे नङ्गाउनु र आलु नङ्ग्याउनु उस्तै हो। आलु नङ्ग्याउन उसिन्नुपर्छ अनि केलाउनुपर्छ, मान्छे नङ्ग्याउन फिल्म खेलाउनुपर्छ। बगैँचामा नाचेकी नायिकालाई हेर्दै भोगटेले भन्छ रे, बाजा बन्न साथ त्यो हल्लिने त्यो हाँगा हो कि हात हो, हावै नआई उडाउने त्यो लुगा हो कि पात हो? हेर्नुहोस्, जति छिप्पिँदै गयो त्यति बोक्रा झर्दै जाने यो मान्छेको छोरीहरू कस्तो जात हो? भोगटे र केटी दुवैले हामीलाई असर गर्छ। हेर्नुहोस्, भोगटे र केटी दुवैले हामीलाई असर गर्छ। बाक्लो बोक्रा भए भोगटेले जिब्रो अमिलो पार्छ, पातलो बोक्रा भए केटीहरूले आँखा धमिलो पार्छ। त्यसैले क्यामराम्यानले सुटिङ गर्दा एउटा आँखा हेर्छ, अर्को आँखा ढाक्छ। त्यसैले क्यामराम्यानले सुटिङ गर्दा एउटा आँखा हेर्छ, अर्को आँखा ढाक्छ। किन त्यसो गरेर थाहा छ तपाईँहरूलाई? दिनभरि नायिका हेरे आँखाले बेलुका गएर झ्वाट्ट श्रीमती हेर्दा बनजाँग्री जस्तो लाग्छ। त्यसरी बनाएको सिनेमा अस्कर पठाउन सकिएन, सोझै स्वर्ग गएछ। देवताहरूले हेर्नुभएछ, विष्णु इन्द्र महादेव दङ्ग हुनुभएछ, ब्रह्मजी धुरु धुरु रुँदै सुन्नु भन्नुभएछ, यो सिनेमा नेपालबाट स्वर्गमा कसले झिकायो? नाक हुँदा हुँदै नाइटोमा फुल लाउन कसले सिकायो? मलाई नसोधी यत्रो परिवर्तन कसले गर्यो? एकैचोटि 3 बित्ता तल फुली कसरी सर्यो? मेरो कुरो निर्देशकले सुन्छ कि निर्माताले सुन्छ? त्यहाँभन्दा तल सर्यो भने जवाबदेही को हुन्छ? म भन्छु शैलेश दाई र नारायणजीले जिम्मा लिनुपर्छ, ब्रह्मले राजीनामा दिनुपर्छ। भगवान ब्रह्म रिसाएर नाकलाई नाइटोमा, नाइटोलाई नाकमा सार्ने प्रस्ताव पास भएको छ र त्यो अहिले सिंहदरबारभित्रै आएको छ अरे। नाकलाई नाइटोमा, नाइटोलाई नाकमा सारेपछि नाइटोमा फुल लाउने केटीहरूले सुख पाओस्, नाकै नभएपछि मुख पनि सँगसँगै जाओस्, बसाइँ सरे मुखले आइसक्रिम खाए नि खाओस्, लिपस्टिक लगाए नि लाओस्। अब महिलाहरूको अलिकति भने, अब अलिकति पुरुषहरूको अलि यो उसमा चरित्रको विषयमा भन्छु। पहिला भूकम्प, मैले 72 सालको भूकम्प अनुभव गर्ने भएको को छ उहाँहरूलाई त थाहा होला, हामीले भूकम्पको अनुभव गरेका छौँ। भूकम्पले नेपालको सिनेमा क्षेत्रमा कस्तो असर पार्यो, सानो एउटा टुक्रा सुनाउन चाहन्छु। आमाले पिङ हल्लाउँदा, झोलुङ्गो हल्लाउँदा कान्छा दङ्ग, बाबाले पिङ हल्लाउँदा जेठा दङ्ग, जेठा दङ्ग भयो, जेठा दङ्ग, जेठा दङ्ग, नायिकाले हिप हल्लाउँदा नेता दङ्ग। नेता दङ्ग भएपछि महान क्रान्तिलाई पनि सम्झौतामा बिसाउँदो रहेछ। पृथ्वीले कम्मर हल्लाएपछि त मार्क्सवादी र पुँजीवादीलाई एकै ठाउँमा मिसाउँदो रहेछ। त्यसैले भूकम्प भूकम्प हो, हामी सुरक्षित ठाउँमा रहनुपर्छ। अनुमान गर्नुहोस् त एउटी नायिकाको शरीरमा भएको जुम्राले कति भूकम्प सहनुपर्छ। छातीमा जाउँ 6 रेक्टर, कम्मरमा जाउँ 8।